आफ्ना बग्रेल्ती सपनाहरूमध्ये सबैभन्दा ठूलो मध्येको एक सपना घर बनाउने सपना पूरा गर्न पाए कति गजब हुन्थ्यो। हुन त हुन्थ्यो नि, चाहिए जति ढेवा मरु कसो गरौँ भने जस्तै छ धेरैलाई। यस्तो अवस्थामा कसरी बनाउने घर, कसले दिन्छ त पैसा? यही तनावका बीच एउटा नागरिकले सोध्छ, जे भए पनि एउटा घर त बनाउनै पर्यो। कति सहनु यो घरबेटीको किचकिच, जीवनमा आफ्नै घर नबनाई मरियो भने त यमराजले पनि डेरैबाट उठाएको हो यसलाई भनेर हेप्ला भन्ने पिर। घर त बनाउने तर पैसा त बैंकबाट ऋण लिने नि।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Bikas Bank.
Banking बुझ्न जरुरी छ।
जिन्दगीमा कहिलेकाहीँ तपाईहरूलाई पनि यस्तो लाग्दो होला है, सहरमा एउटा घर टेकाउन पाए, जिन्दगीमा यसले एउटा घर पनि बनाउन सकेन है भनेर खिसीटिउरी गर्नेहरूलाई छतबाट हात हल्लाउँदै मूल ढोकाको चापी देखाउनुहुन्थ्यो। डाँडातिर गएर देखिएका घरै घरको बीचमा मेरो घर ऊ त्यहाँ त्यतैतिर छ भन्नुहुन्थ्यो। आफ्नै एउटा घर भए न घरबेटीको किचकिच सुन्नु पर्थ्यो न घर भाडाको चिन्ता हुन्थ्यो। सहरमा आफ्नै घर छ भन्दा छोराछोरीलाई पनि बा आमाले एउटा घर चाहिँ बेलैमा बनाइदिए है भन्ने पनि हुन्थ्यो होला। आफ्ना बग्रेल्ती सपनाहरूमध्ये सबैभन्दा ठूलो मध्येको एक सपना घर बनाउने सपना पूरा गर्न पाए कति गजब हुन्थ्यो। हुन त हुन्थ्यो नि, चाहिए जति ढेवा मरु कसो गरौँ भने जस्तै छ धेरैलाई। यस्तो अवस्थामा कसरी बनाउने घर, कसले दिन्छ त पैसा? यही तनावका बीच एउटा नागरिकले सोध्छ, जे भए पनि एउटा घर त बनाउनै पर्यो। कति सहनु यो घरबेटीको किचकिच, जीवनमा आफ्नै घर नबनाई मरियो भने त यमराजले पनि डेरैबाट उठाएको हो यसलाई भनेर हेप्ला भन्ने पिर। घर त बनाउने तर पैसा त बैंकबाट ऋण लिने नि। फेरि प्रश्न उठ्छ, बैंकबाट ऋण लिन सजिलो छ त? सामाभन्दा ब्याजले पिर्छ भन्छन्, के के नानाभाती चार्ज काट्छ भन्छन्, अरू के के पो कुरा सुनिन्छ, खै कसरी पो गर्ने हो? तर यस्तो तनाव लिने भनेको नबुझ्दासम्म हो, बुझिसकेपछि बैंकबाट ऋण लिन गाह्रो छैन। तर ऋण, ब्याज, किस्ता लगायतका कुरामा ध्यान दिन भने जरुरी छ। घर बनाउन बैंकबाट ऋण लिनु पर्दा खासमा के के मापदण्ड छन् त? सुरुमा यस विषयमा चर्चा गरौँ। हामीलाई धेरैले घर कर्जाका विषयमा सोधिरहनु भएको हुन्छ। कागज सबै पुर्याइसके तर बैंकले काम नै गरिदिएन भन्ने गुनासो गर्नुहुन्छ, तर यथार्थ र उहाँहरूको दाबीमा फरक हुन्छ। केहीको कागज पुगेको हुँदैन, केहीको मापदण्ड नै पुगेको हुँदैन, अनि बैंकले ढिला गरिदियो, काम नै गरिदिएन, म्यानेजरको नियत नै राम्रो देखिएन भन्ने जस्ता कुरा सोचिहाल्छौँ। तर स्पष्ट मापदण्ड र कागज पुर्याए घर कर्जा गाह्रो प्रक्रिया हुँदै होइन। सुरुमा त जसको नाममा ऋण लिने हो सो व्यक्तिको उमेर घटीमा 21 वर्ष र ऋण अवधि पुरा हुने समय समेत गणना गर्दा अधिकतम 65 वर्षको हुन्छ। म भर्खर 20 वर्ष लागे, मैले घर कर्जा पाउँदिन भनेर कतिपयले सोध्नुहुन्छ, वा मेरा 75 वर्षका बा अझै म बुढो भएको छैन भन्नुहुन्छ, उहाँको नाममा घर कर्जा लिन मिल्दैन भन्ने धेरैको प्रश्न हुन्छ। यसको सहज जवाफ हो, मिल्दैन। घर कर्जा लिँदा अर्को महत्त्वपूर्ण विषय भनेको तपाईँको आम्दानी वा आय स्रोत पनि हो। घर कर्जा लिँदा अनिवार्य रूपमा आय स्रोत देखाउनु पर्छ। अझ आय स्रोत पनि कर तिरेको नै आय देखाउनु पर्छ। यदि तपाईँ तलबी कर्मचारी हो भने तपाईँ स्थायी सेवामा हुनुपर्छ। आफ्नै काम गर्नुहुन्छ भने आय प्रमाणित हुने गरी कर तिरेको कागजात आवश्यक पर्छ। यता तपाईँको किस्ता मासिक आम्दानीको 60% भन्दा बढी रकम हुनु हुँदैन। यसमा तपाईँ, तपाईँको पति वा पत्नी वा एका सगोलको पारिवारिक सदस्यहरूको आम्दानी भने स्वीकृतिसहित जोड्न मिल्छ। यसको कारण भनेको तपाईँको आम्दानी जति सबै बैंकको किस्तामै गयो भने त तपाईँको घर व्यवहार नै टर्दैन र परिणाम तपाईँले बैंकको किस्ता तिर्न छोड्न सक्नुहुन्छ भन्ने हो। उदाहरणका लागि तपाईँको मासिक आम्दानी 1 लाख रुपैयाँ छ। यस्तो अवस्थामा तपाईँको कर्जाको किस्ता 60,000 रुपैयाँ भन्दा बढी आउनु हुँदैन। घर कर्जाका लागि धितो आवश्यक पर्छ, तर यस्तो धितो ऋण लिने वा लिने परिवारको बाहेक अरूको भएर हुँदैन। तपाईँले घर बनाउन खोजेको जमिन हाइटेन्सन लाइन नजिकै हुनु हुँदैन। अब बुझौँ बैंकबाट घर बनाउनका लागि लिइने ऋणका लागि आवश्यक कागजात के के हुन् त? सुरुमा त तपाईँ नेपाली नागरिक हुनुपर्छ। कर्जा सूचना केन्द्रमा कालो सूचीमा नपरेको हुनुपर्छ।
त्यसपछि आफ्नो तलब आम्दानी देखिने सिफारिस पत्र, 6 महिनाको बैंक स्टेटमेन्ट, ऋण लिने र ग्यारेन्टी बस्नेको नेपाली नागरिकताको फोटोकपी, पासपोर्ट साइजका फोटो, व्यक्तिगत प्यानको प्रमाणपत्रको प्रतिलिपि, फर्मका नाममा ऋण लिने हो भने फर्म वा कम्पनी दर्ताको प्रमाणपत्र र कम्पनीसँग सम्बन्धित कागजातहरू र आवश्यकदेखि बैंकले मागेको खण्डमा विवाह दर्ताको प्रमाणपत्र लगायतका कागजात माग्न सक्छ। घर बनाउनका लागि बैंकबाट ऋण लिँदा धितो राख्नका लागि अनिवार्य रूपमा वडा कार्यालयले प्रमाणित गरेको 4 किल्लाको प्रमाणित कागजात चाहिन्छ। त्यस अलावा आफ्नो पालिकाबाट लिन सकिने ब्लू प्रिन्ट र ट्रेस नक्सा, घरको स्वीकृत नक्सा, मालपोतको रसिद, निर्माण सम्पन्न प्रमाणपत्र वा अभिलेखीकरण भएको कागजात चाहिन्छ। यसका अलावा धितो कर तिरेको कागजात आवश्यक पर्छ। अब धेरैको प्रश्न हुन्छ, आय स्रोत त देखाउने, तर आय स्रोत देखाउँदा बैंकले के के माग्न सक्छ त? सुरुमा बैंकले तलब बुझिलिने गरेको सम्बन्धित संस्थाको सिफारिस पत्र वा भनौँ स्यालेरी सर्टिफिकेट माग्छ। पेन्सन पट्टाको कागजात भए त्यसलाई पनि आय स्रोतको कागज मान्न सकिन्छ। घर भाडा आउँछ भने घर भाडामा दिएको लिएको सम्झौताको प्रतिलिपि, कम्पनीको हकमा अडिट रिपोर्ट र हालको कर तिरेको कागज वा बैंकले मागेको खण्डमा कर चुक्ताको प्रतिलिपि बैंकलाई बुझाउनु पर्छ। यदि तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने स्यालेरी सर्टिफिकेट, काम गर्न पाएको अनुमति, भिसाको अवधि बाँकी रहेको खुल्ने गरी पासपोर्ट, बैंक खातामा पैसा दाखिल गरिएको देखिने गरी स्टेटमेन्ट र पेमेन्ट स्लिप बैंकलाई बुझाउनु पर्छ। यदि तपाईको व्यावसायिक आम्दानी गाडीबाट छ भने गाडीको नवीकरण गरिएको ब्लुबुकको फोटोकपी र रुट पर्मिट आवश्यक पर्छ। अब यति भइसकेपछि बैंकले धितो राखिने जग्गाको लाल पूर्जा, परिवारका सदस्यहरूको नाम र उमेर सहितको विवरण राखेर बैंकले निश्चित फर्म्याटमा बनाएको फर्म भर्नुपर्छ। त्यसमा जग्गाको राजीनामाको कागज वा बैंकले पालिकाबाट अन्य सिफारिस वा स्वीकृति पत्र जस्तै घरको विस्तारका लागि स्वीकृत पत्र आवश्यक देखियो भने सो राखी पेश गर्नुपर्छ। यति भएपछि तपाईको कागजात पुग्यो। अब घर कर्जा लिँदा तपाईले बुझ्नुपर्ने कुराहरू भनेको यस प्रक्रियामा लाग्ने विभिन्न शुल्कबारे हो। तपाईले बुझ्नै पर्ने शुल्कहरू मध्ये प्रोसेसिङ शुल्क पहिलो हो। यो शुल्क एकपटक शुल्क हो। यो शुल्क तपाईले कुन बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदै हुनुहुन्छ भन्नेमा भर पर्छ। सामान्यतया 0.5% देखि 1% शुल्क बैंकहरूले लिने गरेका छन्। कतिपयले 15,000 देखि 50,000 सम्म रुपैयाँसम्मको एक मुष्ट रकम लिने गर्छन्। कुन बैंकले कुन घर कर्जाको स्किममा कति प्रोसेसिङ शुल्क लिन्छन् भन्ने कुरा bankerdai.arthasarokaar.com मा हेर्न सक्नुहुनेछ। घर कर्जा लिँदा तिर्नुपर्ने अर्को शुल्क भनेको भ्यालुएसन शुल्क हो। सम्पत्ति भ्यालुएसनको खर्च ऋणी स्वयंले तिर्नुपर्छ। बैंकले तोकिदिएको भ्यालुएटरको शुल्क बैंक अनुसार र सम्पत्तिको स्थान र आकार अनुसार फरक पर्न सक्छ। सामान्य आवासीय सम्पत्तिको हकमा सहरी आवासीय सम्पत्तिहरूको लागि सामान्यतया रु 5,000 देखि रु 15,000 र साना सम्पत्ति वा ग्रामीण क्षेत्रमा पर्ने सम्पत्तिहरूका लागि रु 3,000 देखि 5,000 रुपैयाँसम्म शुल्क लाग्छ। ठुला सम्पत्ति वा व्यावसायिक सम्पत्तिको हकमा भने रु 15,000 देखि 50,000 रुपैयाँ वा अवस्था हेरेर थप केही रकम पर्न सक्छ। जग्गाको मूल्याङ्कन सामान्यतया रु 3,000 देखि रु 10,000 को बीचमा हुन्छ, तर क्षेत्रफल र स्थान अनुसार यो शुल्क फरक पर्न सक्छ। अब जग्गा दुर्गममा छ, अलि टाढा छ भने भ्यालुएटरले थप आते जाते खर्च माग्न सक्छन्, तर भ्यालुएटरलाई पैसा दिनु अघि ऊ बैंकको भ्यालुएटरको सूचीमा छ कि छैन भन्ने कुरा भने यकिन गर्न जरुरी छ। घर कर्जा लिनेले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईले कर्जाको अवधि सकिनु अघि नै ऋणको अग्रिम भुक्तानी गर्न चाहनुहुन्छ भने बैंकले अग्रिम भुक्तानी शुल्क भनेर केही रकम लिन सक्छ। यस विषयमा बैंकको शर्तनामामा लेखिएको हुन्छ। यस्तो चार्ज कति बैंकले नलिन पनि सक्छन्, कतिले 2% सम्म लिन्छन्। तपाईले ऋण स्वाप गर्न खोज्दै हुनुहुन्छ भने यस्तो चार्ज थप केही पनि हुन सक्छ। छिटो तिर्दा र शुल्क तिर्नुपर्छ भने किस्ता तिर्न ढिलो भयो भने त विलम्ब शुल्क तिर्नु परि नै हाल्यो। अब ऋण लिएर घर बनाउने आँट गरि नै हालिसकेपछि केही निश्चित कुरामा तपाईले ख्याल गर्नै पर्छ। सुरुमा त कुन बैंकले सस्तोमा कर्जा दिन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। bankerdai.arthasarokaar.com मा गएर तपाईले कुन बैंकले कति प्रतिशत ब्याज दरमा कति अवधिसम्मका लागि के के शर्तमा ऋण दिन्छन् भन्ने हेर्न सक्नुहुन्छ। कतै हिडन चार्जहरू त छैन, यस विषयमा खोजनीति गर्नुपर्छ।
सबै कागजात टक्क मिलाएर बैंकका कर्मचारीले थप प्रश्न नै गर्न नसक्ने गरी मिलाएर राख्नुपर्छ। बाँकी केही ससाना समस्या आयो भने त बैंक स्वयंले पनि परामर्श दिनै हाल्छ। अब यहाँ बैंकबाट ऋण लिँदा कतिपय कुरा ग्राहकले बुझ्दैनन्। सबै बैंकको विवरण नबुझी जानेहरू एउटा बैंकमा हतारमा जान्छन् अनि पछि महँगोमा परियो भनेर रुवाबासे गर्छन्। यो गलत अभ्यास हो। 1 किलो गोलभेडा किन्दा त हामी 3 ठाउँ मूल्य सोध्छौँ भने यहाँ ऋणको सवाल छ। कतिपयले यति त बैंकले मानिहाल्ला नि भनेर कागज नै अपुरो दिन्छन्। यस्तो काम गर्नु हुँदैन। कागजात पढ्ने बेलामा आँखा चिम्लेर सही धस्काइदिने र पछि बैंकलाई गाली गर्ने गर्नु पनि आफ्नै गल्ती हो। यस्तो काम पनि गर्नु हुँदैन। सकेसम्म बैंकको गुड क्लाइन्ट बने तपाईँको घर बनाउने सपना पनि गुड तरिकाले सम्पन्न हुन्छ र भविष्य पनि गुड हुन्छ। छलछामतिर लाग्नुभयो भने कुनै दिन हातमा हतकडी नलाग्न भन्न सकिन्न। अब कतिपयको प्रश्न हुन्छ, बैंकबाट लिएको ऋण तिरेन भने के हुन्छ? यस्तो खुरापाती सोच्नेहरूले बुझ्नै पर्ने कुरा के हो भने ऋण भनेको नै तिर्नका लागि लिएको हो। ऋण नतिरे एकातिर ब्याज बढ्दै जान्छ भने अर्कोतर्फ दायित्व थपिँदै जान्छ। ऋणको भाखा नागेपछि खराब ऋणीको सूचीमा परिन्छ, कालो सूचीमा परिन्छ। ऋण नतिरे पत्रिकामा सूचना निस्किन्छ। यसले आफूलाई र आफ्ना कलिला बालबच्चाहरूलाई पार्ने मनोवैज्ञानिक असर फरक र तितो छ। फलानुको बाउले ऋण लिएर नतिरेर पत्रिकामै नाम निस्केछ भनेको दिन त मरेको जुनी भएन र त्यसपछि त हिजोसम्म जिउ जिउ गर्नेहरूले आज तर्केर हिँड्न थाल्छन्। घरमा घर झगडा हुन सक्छ। यतिसम्म त हो नै। अब अलिअलि फरक तरिकाले सोच्ने हो भने तपाईँले कर्जा नतिरेपछि सेयर धनीले लाभांश पाउने सम्भावना कम हुन्छ र यसमा तपाईँकै आफन्तहरू पनि पर्न सक्छन् अनि उनीहरूले तपाईँलाई हरेक वर्ष सराप्छन्। हुन त ऋण नतिरे के हुन्छ भन्ने कुरा सोच्ने नै होइन, कसरी ऋण तिर्ने भन्ने प्लान सुरुमै बनाएर ऋण लिए ऋणले प्रगति हुन्छ, नत्र त उही राम राम न हो। तपाईँ पनि बैंकबाट ऋण लिन चाहनुहुन्छ भने सबै कुरा ख्याल गरेर अगाडि बढ्नुहोला। अर्थ सरोकारले ऋण लिन चाहनेहरूकै लागि बनाएको बैंकर दाई पोर्टलमा गएर कुन बैंकको ऋणको ब्याज कति छ भनेर तुलना गर्न सक्नुहुन्छ र पनि कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको जिज्ञासालाई समाधान गर्न हामी थप भिडियो बनाउने नै छौँ, किनकि हामीले बुझेका छौँ आजको पिँढीले बैंकिङ बुझ्न जरुरी छ
ब्याङ्किङ बुझ्न जरुरी छ।
र बैंकिङ बुझ्न जरुरी छ। आजलाई यति नै। निरन्तर एक महिना हामी बैंकिङ सचेतना अभियानमा छौँ। बैंकिङ सम्बन्धी थप जानकारी र टिप्सका लागि arthasarokaar.com हेर्दै रहनुहोला। बैंकको ब्याज सम्बन्धी भरपूर र ताजा जानकारीका लागि bankerdai.arthasarokaar.com हेर्न सक्नुहुनेछ। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Vikas Bank.
Banking बुझ्न जरुरी छ, ब्याङ्किङ बुझ्न जरुरी।